मल उता छ होइन, यहाँ भुमरी भएर पनि डर लाग्छ।
सबै काला छन् र सबै काला बढी भयो।
देशै कालाले चलिरहेको गोराहरू केही हुँदैन।
आज यो वरिपरि गएर छोडिदिने हो, यही गरेर अब त उता जोड्ने होइन नि, त्यो यो जोइन हुनु पर्यो।
नजोड्ने अब धेरै सकिँदैन, त्यही भएर भनेको धेरै त्यहाँ काम गर्ने ठेदा भन्ने पनि फेरि नि
आजको काम यति मात्रै भयो त।
थोरै काम गऱ्यो, त्यत्रो आएर खने थोरै खन, त्यत्रो उता खन्यो, त्यत्रो सोलिङ गरेर उता गाह्रो लगायो, ढुङ्गाको त्यत्रो लगाएर ढलान गरिसक्यो।
कति कति खने हो यहाँ तल, यही बराबर
अनि
योभन्दा यही बराबर हो।
भनेर भन्दा आज 1 2 3 4 5 यसमा त्यो परको आधी बोरा सिमेन्ट ल्याएको छैन उताबाट,
ल्याइसक्यो,
उताको एक बोरा पनि आयो।
सबै आइसक्यो।
ए जम्मा 1 2 3 4 5 6 7 बोरा त गएछ नि आज।
त
चाहिँदैन,
त्यत्रो गाह्रो लागिसक्यो।
उता अगाडि त बनाएको छैन नि होइन।
ट्याक्को कतिको हालिदिनु
खतम भयो भने एक बोरा चाहिँ पुग्थ्यो किन
नपुग्छ।
हालिदिनु डेढ बोरा।
डेढ बोरा हालिदिनु अनि यसो अग्लो भएपछि फेरि मिलाउनु।
अँ
यो हजले त बर्बाद पो गरेछ।
के भयो के भयो?
यत्रो एरिया यार, 10 धुर जग्गा त एउटा घर र ऊ बनाउँदा सिद्धियो
अनि यो ठ्याक्कै तपाईँको यो कोठा बराबरी छ नि, ठुला कोठाभन्दा ठ्याक्कै कोठाको बराबरी।
हो। यतातिर अलि यता आएन,
अनि त्यसको यता आएको छ, यसको यता आएको
13 भएछ, 15 त होइन के अरे,
14-15 हुन्छ नि।
कहाँ 15 छ त नि यो,
अनि किन छ नि, अनि भित्रभित्र अनि त कोठा, अनि कोठा कति
13 14 त हो नि, 13 होला यो 14 होला, 12 14।
14 12 5 14 फिट बनाएको पऱ्यो। अहिले ढलान गरेर राखेको छ भोलि अनि गाह्रो भोलि त्यो मान्छे खस्छ जान्छ
यो पछाडि यो गरेर योमा थुप्रो पो जाने हो यार। यो पनि त एउटा कोठा बराबरको जाने रड
जान्छ।
टन्नै जाने छ। कति 4 mm को जाने के अरे, त्यही 4 सुते जाने हो,
4 फिट जाँदैन, 3 फिट
3। ए अब यो गर्दाखेरि मैले देखेको के गरिदिउँ भने आखिर त्यहाँ टोइलेट बनाउने भने ती बनाउनु पर्छ टोइलेट।
त्यो अहिले यही माथि
अँ यही स्ल्याबकै माथि पनि मिल्छ, त्यहीँ बनाइदिउँ,
यही माथि जग्गा पनि उयो हुँदैन।
त्यहीँ माथि बनाएर माथि मुला अलिकति उगा ट्याक्क हालिदियो भइहाल्यो,
यसलाई यो झ्यालदेखि यता, यो भेन्टीदेखि यता पारेर
हुन्छ।
के हुन्छ यसलाई इमर्जेन्सीको लागि बाहिरबाट यसो आउनुलाई उताबाट यसो घुमेर आउनु पनि मिल्छ, उताबाट बाहिर बस्दा
एउटा यहाँ यता निस्किनको लागि यतातिर गर्ने, कता गर्ने, एउटा सानो
हुन्छ। त्यता
उता होइन, यतै राख्ने, यतातिर।
यता कि यता
हेरौँ के हुन्छ त्यहाँ राख्ने।
मलाई बाटी दुई बोराको माल बनाउनु पर्छ र
यो बोराको भने जान्छ पार्टिसन भयो तपाईँको यो यहाँबाट पार्टिसन भयो, यो बिचमा चाहिँ खाली हुन्छ, पछि फेरि निकाल्नु परिहाल्छ। यति भने यहाँ यति
डेढको कि दुईको बनाउने हो? डेढको पुगिहाल्छ। एउटा त्यहाँबाट होला, यसरी तिनवटा त भइहाल्छ।
गाह्रो तिर्नु पर्ने लाग्छ, यो बिचमा एउटा गाह्रो दियो जान्छ।
एउटा यहाँ बनाइदिनु, एउटा त्यहाँ गरिदिनु, भइगयो तिनवटा।
त्यहाँ पर्दैन, बिचमा एउटा दुइटा भइहाल्छ, दुइटाको
होइन लामो भयो नि त,
लामो भएर बिचमा 9 इन्चीको हाल्छ, दुइटामा हाल्दाखेरि बिचमा एउटा 9 इन्ची हाल्छ, नपल्टिनु भयो। माथि बाँधिहाल्छ,
त्यो उसले पनि भन्थ्यो तिनवटा लामो बनाउनु, तिनको कम्तीमा तिनवटा कोठा बनाउनु, त्यो राम्रो हो।
हाल्दाखेरि अझै सानो हुन्छ नि त, झन् घट्छ, झन् घट्छ।
त्यो त होस्।
गाह्रो पर्ने बित्तिकै तपाईँको 1 फिट घट्छ, बिचमा एउटा एउटा हाल्दैमा पऱ्यो नि ठ्याक्क। अब यो गाह्रो उता त्यहाँ आउँछ, यो गाह्रो यता आउँछ, त्यो गाह्रो यता आउँछ, यो गाह्रो यता आउँदाखेरि बिचमा एउटा ठ्याक्क हालिदियो भने
9 इन्चीको हालिदिनु भएन, 9 इन्चको।
केटाहरू सबैजना आयो भए आज यो गाह्रो लगाएर सिकाउने योजना
मासु खाएर बसेको अरे। त्यो के प्रत्येक त्यो जस्तो काट्दाखेरि तपाईँहरूले बजारबाट लाने खसी, अनि कसरी हो तपाईँहरूले?
हाम्रो 2200
2200
गाउँमा 2200। गाउँघरमा सबै आइटम मिस्यो भने चाहिँ खाना चाहिँ मिठो हुन्छ, त्यति मात्र फरक हो। यो बजारको चाहिँ अब एउटा एउटा चिज हुन्छ, त्यो टेस्ट पनि हुँदैन कि,
माग्यो भने त दिन्छ, अलिक थोरैमा चाहिँ दिँदैन।
त्यही त। नत्र भने त अनि अब सबै आइटम चाहिँ त कुर्ता, टाउको, अन्ध्रा, भुँडी सबै भएपछि खाना पनि मिठो हुन्छ क्या, टेस्ट पनि हुन्छ।
हो
थोरै खायो भने अब खसीको मासु झोलै खान्छ ज्यादा त, यो खसीमा त फाइदै भएन, खाजा खानु पुगेको त्यो पनि सेयर बच्छ, त्यो पनि सेयर बचेर खाजा खान्छ। 2500 बच्छ, टेन्सन हुन्छ फेरि यो 15 दिन लाग्छ पैसा उठ्न।
त्यो त झ्याउ भयो नि।
अनि कहाँ नगद हुन्छ गाउँघरमा, नगद हुँदैन 15 दिन लाग्छ। आफूले नगद हालेर लौ, गाउँघरको एउटाले दिन्छ 120 दियो, एउटाले दिन्छ 100को, अनि ल त्यसरी खायो, अनि लास्टमा पुँजी हुँदैन, फेरि पैसा जम्मा गरौँ। केटाहरूलाई चाहिरहेको हुन्छ, अनि त्यसैबाट एउटालाई 1000 रुपियाँ दियो, अर्कोले 2000 माग्छ, त्यसैबाट दियो। अस्तिसम्म एउटा 5000 दिनुपर्ने थियो, आज 10,000 माग्छ।
ती बाङ्गे भन्ने भाइ चाहिँ साँच्चै नआउने अब
खै त्यो कता अर्को काम गरेको
अन्त्य गरे।
आउँथ्यो होला, आउँछ किन आउँछ, त्यो पनि काम नपाए सक्दैन। त्यो अन्त काम गर्ने त्यति टिक्नु सक्दैन हामीसँग भाइ, अझै टिकाइन हुन्छ। महिनामा रेगुलर सधैँ काम गर्न आउँदैन कि, अनि पैसा मात्र धेरै। उसको अब रासन पानी तिरेर पनि महिनाको 12,000 किस्ता तिर्नुपर्छ, अनि जति त कमाइ हुँदैन त्यति कहाँ कहाँ अनि थेगेर सक्छ काम गर्न।
एहे
12,000 किस्ता पनि तिर, खाना घर खर्च पनि त्यसो चलाएपछि अनि कति अनि ती रेगुलर काम गर्न आउँदैन, रेगुलर काम पनि त हुँदैन।
जहिले तिनीहरूको माथि पैसा चढेर आउँछ। यो चोटि 6000 बेसी थियो, 3-4 महिना भएको थियो, अनि यो महिनामा काटिदिएको अनि बिसायो। एक महिना 2 महिना पो थेलिन्छ, सधैँ महिना त कहाँ अनि एडभान्स दिएर कहाँ पुग्ने।
गाह्रो भयो। अब भनेपछि यो भोलि यही गर्ने
त्यति बेला यता यता गर्दाखेरि यो गाह्रो सुक्छ नि त,
2-3 दिन।
गाह्रो सुक्छ नि।
भोलि अब यो गरेर यो पनि भ्याइन्छ, उता पनि गर्ने हो।
उता पनि अब कति भ्याउँछ गाह्रो पनि
उता मुखमा त यो चाहिँ गर्ने हो कि
गर्दैछौँ। यो तलको काम चाहिँ खाल्डो काम चाहिँ माथि निकालेर राख्नु
मुखमा त अहिले नगर्नु, त्यो त्यता नगर्नु, यता चाहिँ गर्नु, उता पछि गर्नु।
त्यो त गर्नु पर्यो। यताको यो काम त खाल्डो काम त सधैँ माथि निकालेर राख्नुपर्छ,
यो त राम्रो हो, यो त भोलि पानी पर्न सक्छ, के हुन्छ ज्या हुन्छ
अनेक समस्या हुन्छ क्या। 9 इन्ची उठाउने जति चाहिँ अलिअलि उठाएर माथि माथि निकालेर राख्ने कि
हुन्छ।
धेरै काम लाग्ने हुने भनेको खाल्डेको काम हो क्या, समय लाग्ने। माथिबाट त माथि खालि काम निक्लिन्छ क्या।
यो वाल लगाइसकेपछि यसलाई असर पनि गर्दैन।
गर्दैन वाललाई वाल गर्ने लाउने प्लास्टर गर्ने घोटाउने दिइहाल्ने
यो तल पनि हाल्ने हो र होइन नि, त्यो भित्तामा त हाल्नु पर्यो।
त्यो तल भित्तामा
यतापट्टि त दह्रो बनाएन भने त यो त हेर्नु वार पार्छ।
पुरै दह्रो हुन्छ क्या।
यो ढुङ्गा लाउँदा राम्रो कि इँटा लाउँदा राम्रो?
यहाँ सेफ्टीमा त इँटै लाउँदैन क्या, ढुङ्गा लाउने पनि
बरु इँटाले नै सोध्दो हुन त के सोच्नु,
हुँदैन। प्लास्टर पनि गऱ्यो भने के
त्यो सोच्ने कुरा। ओहो, हाम्रो म्याडम आउँदै हुनुहुन्छ। ल म्याडम, यो मलाई यो के यस्तो काम अलि आउँदैन कि ज्याउ।
अनि के यहाँ नबस्छ, बस्दा पक्रिदिने मात्रै त हो नि, के छ?
ए मैले यहाँ सबै गरिसकेँ। ल है गाइज अब यो 13 मिनट।
कति मिनटको भयो? हजुर जति बेर बसेपछि पक्रेर बस्छ कि नबस्नु?
त्यो दायाँ बायाँ जानु भएन, हात
घुँडो दुखिसक्यो यार, यस्तो दिनभरि पनि उभिएर नि।
हजुरहरू कहाँ पाल्ने गरेको छ?
लगेर काट्ने क्या।
ए बजारबाट लाने गाडी
ए।
पालेको सानो सानो पालेको यति पालेको थियो, अहिले छैन पालेको। कुन पनि दुईवटा है। अगाडि चाहिँ तिनवटा पालेको थियो,
दुई नै हाल्नु लागेको छ नि क्या, दुई नै हाल्ने हो।
अगाडि तिनवटा पालेको थियो, 70,000।
ल डेढ बोडाको डेढ हो कि डेढ हो,
डेढ बोरा डेढ बोरा।
डेढ बोडा चाहिनेमा भनेपछि अब यो ट्याक्क 3-4 दिनमा यो सुक्छ।
भोलि पनि काम गऱ्यो होला होइन।
बिहान त मैले यसलाई यति मजाले पटाएँ नि, सानो ठिक्क पारेर लट्ठी लगाएर त्यो ठुलो पारेर झ्यारेर गरेपछि पढ्दा पनि नपढ्दो रहेछ, सबै बाहिर जान्छ।
पानी सबै तल आउँछ, माथिबाट सरेर चुहाउने हो क्या तलसम्म। अनि त्यो पर्दाखेरि तलको भुइँसम्म पनि
ए आज त मजाले पठाएको। अब यसलाई बेलुका यो साँझ भित्रपट्टि छ नि, भित्र पनि भिजाउनु,
भिजाउनु न सबैलाई।
आज भिजाउँछु मजाले।
अनि गाह्रो उतो भित्र भिजाउँदाखेरि पहिला माथिमा पनि भिजाउनु, तल पनि भित्तामा पनि भिजाउनु, तल पनि भिजाउनु।
तल पनि त्यो जमाइदिँदा हुन्छ।
जमाइदिनु। त्यो पानी उ भइसकेपछि त अनि त्यसलाई फेरि ढलान गर्नुपर्छ, त्यहाँ टोक्रो पुरै ढलान।
यो ढलान त पछि गर्दा हुँदैन भने होइन, त्यो माथि गरेर चाहिँ
यो ढलान त अगाडि गर्नुहुन्छ पहिले पहिले तल गरेर माथि गर्ने, न त फेरि टेका उ गर्ने त कहाँ मिल्छ।
टेका अडिँदैन। ए म त त्यो पछि गर्न पाए मजाले त्यो अझै बस्थ्यो भनेको।
पानी चलाउने, धुर्मुस चलाउने, छाड्ने। त्यही भएर त पानी मस्त पकाउनु जति सक्दो भिजायो।
ऊ त्यहाँनिर एउटा अलिकति ऊ भयो, त्यो प्लास्टर गरेर मिल्छ होला। ऊ त्यहाँ त त्यो कसरी बनाएको थियो त्यो झ्यालमा हेर्नु त इँटा के भएको छ, उता उता परतिर भेन्टिलेसनमा
के अनि के भयो
उहाँ माथि नआयो कि त्यहाँ।
त्यहाँ हेर्नु त 4-5 वटा इँटा यस्तो भएको छ, यस्तो भएको छैन, मिलेको छैन नि त्यहाँ।
त्यो माथि पालको भनेको?
अनि
त्यो माथि पालको त डन्डी तल माथि भएर हो क्या।
कहाँ पुवालको हुनु हौ, पुवालभन्दा तलतिर 3 साल बिग्रिएको थियो। तपाईँलाई यो कहाँ मिलेको छ भने त यताबाट हेऱ्यो भने त झन् त्यो यो इँटा हो, यो यहाँको यो इँटा हेर्नु त, यो यहाँ हेर्नु नि, यो यस्तो भएको छ। यो त यो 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 तिन चारवटा जस्तो यस्तो भयो। यहाँ पनि छ, मिल्छ तर कस्तो यस्तो भयो।
धागो तानेको थियो त्यहाँ घन्टी लाउँदा आउँदा ढलाउँदा कहीँ कहीँ।
त्यो यो किचनको पनि एउटा वाल त्यहाँ अलिअलि यस्तो यस्तो भयो।
अनि एकपट्टि फेस हुन्छ त फेसपट्टि त केही नहुनु पर्ने, अन्त कहीँ छैन फेसपट्टि।
उतापट्टि यस्तो छ अलिक खोइ के गरी भित्र पसेको छ क्या। ऊ यसको हो कि त्यसको, यसको हो कि
पिलरभित्र पस्यो भने मात्र पऱ्यो, पिलर पिलर पल फर्केर खाने यसरी निक्लिन्छ, बाक्सै अल्टर गर्छ
यो हेर्नु, यो उता गएको छ, यो यता निस्क्यो,
त्यो नयाँ बाक्सा भएर कि यो कुना मिले यस्तो यो दुईतिर यताबाट यसरी धार तानेर यो दुईतिर कुना मिलाएको नि, अनि त्यो यता मिलाएको अनि उता मिलाएको, दुईवटा कुना मिलाएको, यताबाट धागो तान्दाखेरि यताको फेस र यो फेस मिलाएको हो, अनि मिलाउँदाखेरि अनि त्यो उ भयो कि
यो त मिलेको छ फेरि। यस्तो गएको छ त पिलर हेर्नु,
होइन त्यो यो के अरे त्यो बाक्सै अल्टर भएर हो क्या। जरा पनि यो अनि यो एउटा कुना मिल्ने एउटा नमिल्ने छ।
त्यही त अचम्म छ।
नयाँ बाक्सा चौधरी कम भारी है।
यही रेसियोले हुँदाखेरि मलाई लाग्छ यो तपाईँले 20-22तिर चाहिँ हान्नुहुन्छ क्या माथि?
आज कति गते?
आज 9 गते सेटिङलाई कति 4-5 दिन लाग्छ?
एक हप्ता एक हप्ता
एक हप्तामा ढलान गर्नुहुन्छ होइन? ढलानभन्दा अगाडि त ऊ चाहियो,
अब यता गर्नु पऱ्यो, गर्नु पऱ्यो।
यो के अरे बिजुलीको वायरिङ पनि बुझ्नु पऱ्यो। अब
अहिले सेटिङ ठोक्ने गर्दा हुन्छ।
पछि गर्दा नि हुन्छ
ढलानमा चाहिँ चाहियो, जन्टी मान्छे पाइप हाल्नु पऱ्यो। अब सेटिङ खोले त खोल्नै लाग्ला, फेरि त्यो दुई तला माथि छ, बोक्नु पऱ्यो, झार्न मिल्दैन।
तल झार्न मिल्दैन,
कहाँ चाहिँ झार्ने त्यो भर्याङै चाहिँ यत्रो
त्यो माथिबाट त झन् के गरी झार्नु त?
सब डोरी बाँधेर तानेको त हो, पहिला पनि डोरी बाँधेर तानेको।
ए त्यही घरमा भने ढोका भर्याङ सानो कत्रो चेप त त्यो के
यत्रो छ घर, यत्रो सेप बनाएको भर्याङ, हिँड्ने ठाउँ छिर्ने ठाउँ पनि 4 फिटको काठ बोकेर गयो भने
कुन
फेरि त्यही घरमा रड चाहिँ फेरि पुरै क्वालिटीको हाल्दा
त्योभन्दा तलको फ्ल्याट पानी चुहेर हो कि, पानी चुहेर चाहिँ त्यो हालेको, अगाडि पानी चुहेर
त्यो केमिकल हालेको थिएन होला माथि।
केमिकल हालेको थियो। ढलान पनि एकदम पातलो गरेर कि, पातलो गरेर फेरि हामीले 5 इन्ची ठेल्यो जाओस्
5 इन्च नर्मल कति 4 इन्च गर्छन् है।
ठेकेदार बसेर मारी गिटी हाल्दै हाल अनि अर्का काम के भन्नु हाल जति हाल्नु छ
केमिकल पनि महँगो हुन्छ अरे हो।
लिटरमा हाल्दैन, 10 रुपियाँ ल्यायो भने पुग्यो।
कति कति पर्छ होला 10 लिटर? 4-5 हजार त पर्छ होला।
केमिकलले छिटो पक्र्ने त,
त्यही हो, अरू केही होइन।
छिटो पक्र्ने मसला राखेर एकछिन बस्यो भने पनि तल त्यो पक्रिहाल्छ। अनि झुरेर पारो पारो हतार हतार दिने। ए पानी खोल्नु भएन नि फेरि फेरि ओहो तैँले ठगिस् त आज यार।
कहाँ खोल्नु?
नखनी मकै छरिदिनु भएको।
अब खन्ने पहिले मकै छरिदिने अनि खन्ने।
होइन अस्ति छरे होइन मकै,
यता त हो नि, यता यो बाँधेर
अस्ति छरेको फेरि खन्नुभयो उहाँले बिहानभरि।
अनि त्यो त त्यो पानीले टालिएको त्यो
नखनेर के गर्नु, जम्मै टालीको अनि त्यो माथि जालो उतारिएर मकै के खानु, कुन त जोतिएकै थिएन।
ओ त्यसो भयो अर्कोचोटि पुग्न माथि
यो त खन्ना गाराले जोत्न भनेर गरियो, आखिरी के जोतिएकै थियो।
यसो ग्यारा पार्दै भइगयो नि।
ग्यारा पार्दै खन्नु सजिलो भयो नि त। अर्को भ्याउनु
रोटाले खालि त्यो डल्ला फुटाउँछ नि गाड्नुको त मजाले अलिक चिसोमा गाड्ने भनेको त कल्टीले भन्दा तावाले काट्छ नि।
फेरि त टाइम लाग्ने। अनि यो चाहिँ यहाँ आयो
अहिले त सजिलो छ, त्यो रोटा लगाउँछ जहाँ पनि डल्ला फुट्छ भनेर डल्ला हुँदैन।
यो खन्नु
रोटाभेटर कि के भने
यति हो गाडिन्छ
के
तरकारी पनि चाहिएको छ मलाई आएको छैन। मकै पनि
पानी अस्ति परिकन साग चाहिँ अलिकति हरियो भयो राम्रो, हरि
भनेन। यो फर्सीहरू चाहिँ
बोडी पनि आयो नि हो।
बोडी पनि आएछ राम्रै, फलाइ चाहिँ कस्तो हुने आयो। यो मैले त अझ पोथ्रे चाहिँ भन्ने बोडी भनेको थिएँ, लरु खचार्ने त यो अर्को पोहोर अर्कै थियो, तल यो पोथ्रे पोथ्रे खालको यो रुखो सुखो नचाहिने।
फलिहाल्छ है तपाईँ।
अनि फल्ने एक लट फल्ने फल्ने त्यो थियो, त्यो तलपट्टि लगाएको थियो। केही सम्झेर यही बिउ भनेको त्यो कुन लिएछ फेरि हो लहरा पो झन्।
यो लहरावाला यो माथि माथि झुन्केर फल्ने हो।
यो त त्यही त भने हेर्नु न,
यसलाई त मचान हाल्नुपर्छ उतातिर।
मचान हाल्ने छाङ्रा आफै
मचान हाल्ने अनि
कसले
अब मचान उयो गाड्नुपर्छ यी रहरी।
अनि के गर्नु अब त्यसरी अनि
नचल्छ फेरि फेरि मैले अहिले हान्छु नि फेरि
हालिदिनु पऱ्यो, हालिदिन्छु या लडिदिन्छ। अब त्यसो भयो, अझ के भयो
भनेको त्यसै त
कतिखेर
त्यो अहिले मैले त्यहाँबाट एकचोटि खाल्डो लिएर हालिदिन्छु तल बस्नु शक्ति ज्यादा हुन्छ, जातको छरी लगाइदिनु हो।
ओ हो पानी।
खन्न सजिलो त भएको छ नि, के छ जालो फुटाइदिइसकेको छ। हेर्नु न कस्तो छ त्यो साह्रो जालो।
यो माटो यही
फेरि आमा त्यो बाटो त फिजाएर बर्बाद
यो माटो त्यही खन्दाखेरि निस्किएको माटो होइन,
हो। पहिले त राम्रो ल्याएर हालेको 4000को माटो गइगयो भयो भनेर, पछि त्यो खन्यो, त्यो माटो कहाँ पन्साउनु ल भन्दा त भद्र गयो।
वनको माटो।
यही त हो नि।
यो काम नलाग्ने माटो हुँदछ।
अब यसलाई मलले भिजाउन सक्नु पर्छ, बस्नु नभए के गर्ने, के गर्नु?
यो गाई बस्तुको मल हुन्थ्यो भने हुन्थ्यो,
5 लाख कति 35,000 कति 3500 हालेर ल्याएको त्यो एक ट्र्याक्टर मल ल्याएको थियो त्यो तलको कार्कीसँग 3500मा। आफैले तपाईँले गएर जति खाँदा पनि भर्नुहुन्छ ट्र्याक्टर भर्नुहोस्, म लगिदिन्छु भन्यो। ए बा सासू बुहारी छोरो जम्मै गएर झिसमिसेमा गएर घाम झुल्किँदाखेरि ट्र्याक्टर भरेर आए, खानासम्म खाएर ल्याएर घोकेदिएर थियो। अनि आधी चाहिँ त्यही बेला हालेको, अनि आधी थियो अस्ति साफसुफ पारेर यहाँ हालिदिएको। अब फेरि त्यो 30-35 4,000 खर्च गर्नुपर्छ फेरि। अब यसलाई मलिलो बनाउनलाई होइन भने अब आफैले त्यो भुटी पाल्न सक्नु पऱ्यो। हाम्रा तागत गइगयो, पाल्दैन अनि सकिगयो, अनिखेर सकिगयो नि।
उहाँहरूले के पाल्नु।
अनि के हामीले अब के पाल्नु, 72-73 वर्ष भए बुढाले अब साध्यै हुन्छ। यो फेरि
एउटा गाई ल्याउनु पर्यो, गाई।
छोडिदिनुहोस्, जति दुःख गरियो गरियो। ऊ हिजो हाम्रा ससुरा बाउ गए 93 वर्षमा, के लिएर गए त तपाईँ सोच्नुहोस् त।
हो, उहाँले कति दुःख गर्नुभयो।
ए त्यो कुरा गरेका साथ त्यो हेर्दा हेर्दै हाम्रा आँखामा चाहिँ सारा भने केही पनि लानु केही पनि छैन।
छैन छैन,
यो नाफेको चाहिँ यो माकुराको चाल यो जस्तो खराब केही हुँदो रहेछ।
यो
यो व्यवहार गर्नु नि धिक्कार रहेछ।
व्यवहार
यो बेकार भन्थे हाम्रा बाउ पहिले, पछि बुझाउला भन्थे क्या।
त्यतिखेर बुझिएन।
त्यतिखेर बुझिएन। ठाउँ ठाउँ नागै बसिरहेको छन् छैन जोगीका अहिले पनि सम्पत्ति हुने कौँ हाम्रा त उता सिन्धुली जिल्लातिरका थुप्रै छ, फेरि नगरी बसे ऊ खाए पनि लागेछ, एउटा ज्यान त हो नि, जहाँ पनि के भएर भनेको छ नि, हिँडेको छन् चाहिँ सारा।
छन् छन्, हो,
यो त जम्मा जाल, यो खत्तम काम, यो एकदम महा खत्तम चाहिँ यो ठाउँ हुँदो रहेछ।
छोरा नाति बनादे।
यो
अनि त्यस्तो खतम
हो,
महाजाल हो नि।
तपाईँ नहुने
के गर्नु, जति भए पनि छोरा हुन् चाहे नाति हुन् जेसुकै हुन्, कुन चाहिँले चाहिँ सुख दिएछ?
के गर्नु,
100मा 5%ले पनि छैन।
छैन छैन।
मान्छे काटे बाउले चाहिँ छोराले बाउ काटेर कहीँ यही मोबाइलहरूमा देखिराखेको छ, भनौँ के गरिरहेको छ।
हो हो
यो संसार यो त समय नै पापी छ।
हो,
यो चाहिँ तपाईँको कलियुगको
त्यत्रो माया गरेर हुर्काएका के गर्नु, हेर्दैनन्।
के एका दुई मैले भने 100मा 5% भए त्यो पनि धेरै राम्रो, त्यो पनि हुन गाह्रो। त्यो मान्छेले नबुझेर मात्रै हो। हेर्नुहोस् है, बुझ्ने हो भने त्यही संसार त्यति यो खतम।
यो मर्ने अघिल्लो दिनसम्म लोभ लाग्छ हेर्नु।
जति बुढेसकालमा त्यति लो हेर्नुहोस् है,
त्यति लोभ। हाम्रो हजुरबा त्यही भन्नुहुन्थ्यो क्या, हट तिमीहरूलाई लुगा फेरि फेरि लाउनु पर्ने भन्नुहुन्थ्यो। अब 80 वर्ष लागिसक्यो लोभ गरे गरे
हो त्यस्तै हुँदो रहेछ।
80 वर्षमा जानु हो, लोभ कति हो कति।
अब वस्तु पालेर अब त्यो दैलो उठाउँला, सबै चिज गरौँला, खेती गरौँला, छोडिदिने हेर्नु सकियो। उपद्रव अब 10-8 वर्षको बेसी गरियो भने कलिको आइदिए हो, त्यो पनि गाह्रो, जानु नपरोस् पनि। यस्तै हिँड्दै खाँदै गरेर पिकनिकै भयो भने सबभन्दा ठुलो
त्यो त धेरै राम्रो भइगयो नि।
आखिर जानु छ त एक दिन अवश्य जानु छ, मान्छेलाई पढेर त जानु छ।
हो
तर अब त्यो भनेर के गर्नु,
होइन, जानु चाल्नु तानिहाल्ने।
होइन अर्को फटनले हुँदैन भने त्यो मायाजालमा भनिरहेको छ मान्छे, भुल्याएको पनि छ।
हो,
ईश्वरले त भुल्याउने हो भने त यो संसार रहनु भुल्याउनु भएको पनि उहाँ रहेछ, हटाएको पनि उहाँ रहेछ,
अचम्म छ हेर्नु।
के छ अचम्म।
जन्मिन्छु भनेर पनि त्यो थाहा छैन, मर्छु भन्ने पनि थाहा छैन, कतिखेर मर्ने कतिखेर सब।
कहाँ के छ त्यस्तै उस्तै छोराले के भन्नु, हामीलाई जन्म दिए दिन लागि चाहिँ तिमीहरूले गर्यौ, तिमीहरूका रमाइला लागि
हो हो
सुनिएको छु, तिमीहरूका रमाइलोको लागि कति त्यो बाबुहरूलाई त्यस्तो भने आफ्ना कानले सुने भने यस्तो किसिमले हुन्छ।
हो हो हो,
बुझिएन, अहिले आएर बुझेर के गर्नु, मर्ने बेला बुझेर के गर्नु। मर्ने बेला बाउलाई पाक्या केरा भन्नुहुन्छ, बाँच्ने खान दिएन, मर्ने बेला चाहिँ ल्याएर तेर्स्याएर केरा खान्छस् बा, केरा खान्छस् भने के हुन्छ, के पनि हुँदैन है।
मर के गर्नु, के गर्नु
तर।
कुरो बुझ्यो नि भाइ। बाँचुन्जेल बाबाआमालाई सुख दिने हो, बुढेसकालमा दिने
मरेपछि म दिँदैन।
अलि उमेर हुँदैन। अब बुढो भएपछि लु यो खा ऊ खा, दाँतले चबाउँदैन।
के चलाउनु अब हामीलाई हुन्छ के, केही उपाय छैन।
दाँत हुन्जेल दिनु
उमेर हुन्जेल जति खाइयो खाइयो, उमेरले उँभो यो दाँतै चेप्दै के छ
तिमसिना 80-90 भएको रहेछ कि
को
छोराछोरी नभएको सम्पत्ति जति देवरले भएको काम खोजेको देवरलाई पनि नदिने भए भरको खेत स्कुललाई दान
स्कुललाई
लामपल्ट 5 खेत सबै दियो भने लास्टमा मर्ने बेलामा सुँगुर मासु खाएर मऱ्यो।
तिमल छिना
त्यो जन्मिँदै नखाएको पनि मऱ्यो।
सुँगुर खाएर मरे।
हुँदो रहेछ त्यस्तो।
मलाई मासु लिएकीले
ले मलाई के को मासु खान्छ सुँगुरको मासु।
फेरि हाम्रो यिनी बुढा ससुरा हिजो जानुभयो कि मैले गरेँ 93 वर्ष, 93 के 94 नि भन्दा पनि भयो। 78 सालको जन्म, 78ले त 94 नि लगभग
अलिक उता जाउँ सर।
हो हो।
देखिँदो रहेछ। अब वर्षले त अब दिनले त अब यताउति फलाम बसिया पनि 3 महिना जति भयो।
बाल्टी ठोकर लाग्यो भने गिलिन्छ।
अस्ति नै बिरामी हुनुहुन्छ भन्नुहुन्थ्यो हजुर।
हो हेर्नुहोस् है, हिजो तपाईँको कतिखेर भने ऊ यो 10 जना बैतरनी पनि हिजो बुढा के गर्ने भने त्यो सकुन्जेली टाइफाइ गरेर के मर्न आँट्यो भनेर ल्याएको यो गाई
ऊ
ढिउलो खानै नदिने छोराहरूलाई। मैले त 1 महिना अगाडि गरिदिया भने ए तेरिका हिजो अलिकति के भने बोल्दै थिएँ ट्याउ ट्याउ, तर के भने अलि होस कम भएकै अवस्थामा अब चाहिँ उठाइदिन्छु तिमीहरूलाई भनेर बिहानभरि गाई संसार खोजेर ल्याएर अनिखेर करिब करिब 11 बजी 10:30 बजीतिर 10वटा बाहुन गाई ल्याएर पुछर सुछर समायो अरे।
ए त्यस्तो हिजो पनि
बुढा अलिअलि गर्दै थियो, पुछर समाउनै दिएर सुताउनु त सुताएको भित्रबाट बाहिर ननिकाल भन्ने बुढो, अनि बाहिर निकालेर चाहिँ गर्दा गर्दै अनि एकछिनपछि 10वटा बाहुन जुन हो पुरै आफ्नो त्यसले चाहिँ बोलाएर छन्, अरू 9जना उसो भने 10जना, अनि तिनीलाई दान दक्षिणा गरेर चाहिँ गरेर गएर अनि चण्डीपाठ गरिदिन पाए हुन्थ्यो भने त्यही बाहिर निकाल्यो, त्यतिखेर निकाल्यो है।
समाउँदै हुनुहुन्थ्यो। कसले भने?
होइन होइन, हामी त्यहाँ बस्नेहरूले चाहिँ।
ससुरा? ए हजुर हजुर।
अनि चण्डीको किताब खोजेँ त्यहाँ वरतिर परतिर यताउति, अनि भन्दै त्यहाँ भेटेँ, एउटा सिराना राखिदिएँ, एउटा चाहिँ बाहुन पढ्दै थिए, पढ्दै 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 गरेँ हेरिराखेका छन् सबै छन्, छोरी पनि छन्, छोरी जम्मा दुईटीमा एउटी गइहाली कान्छीको, जेठी भने मेरै जहान हो, यति हुन् दुईवटा छोरी, 3 भाइ छोरा।
ए हजुर।
अनि आफूले देखेको थिएँ। अब पहिले चाहिँ गएका अरे खेला कति गयो के गऱ्यो। अनि त्यो चण्डीको पाठ सको पनि बाहुनले फुसुक्कै
ए
फुसुक्कै गयो। तपाईँको 11:55 भयो घडी हेर्दाखेरि 5 मिनट बाँकी थियो, अनि 2 बजीतिर यहाँबाट
टिको पनि लगाउन भ्याए।
सबै भ्यायो, सबै
ए अलिअलि बोल्न चाहिँ बन्द भएको थियो होला।
होइन। त्यो जब त्यो उ गर्ने बेला भयो नि, त्यो पुच्छर समाउने हो नि, त्यो बेला भइसकेपछि बन्द भइसकेको थियो यो।
ए
त्यो कारणले न त ढिप्नै नदिने त त्यो किन ल्याएछ, मर्छ भनेर ल्याएको यो गाई चाहिँ नि मलाई पुच्छर समाउनु भने त्यो त बौला तालले चाहिँ नि गर्ने। अनि त्यो मैले त 1 महिना अगाडि नै गरिदिएँ त्यो ऊ भनेर भन्यो साला के गर्ने अब आइलाइसँग लिएर
कसै कसै त त्यस्तो गरिसकेपछि नि फेरि बाँच्छन् कोही कोही चाहिँ।
उनले गुनाको हजुरआमा हामीले गएर हेरेनौँ त सारा सारा यो उसमा लागेको थियो क्या, त्यो मखौरा जस्तो हुन्छ नि अक्सिजन दिने।
ए हजुर हजुर।
मैले त त्यही रात कर्दिनँ नि बुढी भनेर आएको, बुढी त अहिले एक मानु भात खान्छु ऊ भन्दैछ नि त त्यो गुनाले।
ल हेर्नु, तर के चाहिँ हुँदो रहेछ भने नि बुवा, त्यो मान्छे मर्ने छ भने मेरो चाहिँ अब मेरो त आफ्नै काखमै भनौँ न, एकजना हजुरबा जानुभयो, एकजना फुपू मावली हजुरबाको बहिनी उहाँ पनि बित्नुभयो।
राम्रो त्यहाँ
त्यो हातको यहाँ समाएपछि त्यो ठ्याक्कै थाहा हुन्छ यो नारी यहाँ।
अँ हुन्छ अरे।
म त यो म पनि थाहा पाउँछु, यो झटझट गर्न जब छोड्छ यता माथि सर्दै जान्छ क्या, यो जब सर्दै जान्छ नि मान्छे त्यो बाँच्दैन।
बिहान भनेको थियो अरे बुढाले, मेरो नारीले छोडो आफैले है भनेर भने रे।
आफैले भने हो त्यस्तो हुन्छ।
भनिसकेपछि अनिखेर यिनीहरू कुदाएर सुरु गरेर अब बुढालाई यही मौका हो चाहिँ यो दान बैतरनी सैतरनी गरिदिनु पर्ने भनेर अनि कुदाएर चाहिँ
तपाईँको यस्तो हुन्छ, यो जस्तो अहिले हाम्रो जसरी चलिरहेको छ नि, तपाईँको त्यो मर्ने मान्छे छ भने यसको त्यो छट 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 गरेर अलिक छिटो छिटो बस चल्छ, फेरि बन्द हुन्छ, बुझ्नुभयो? केही समय हराउँछ, फेरि आउँछ, एकछिन झटझट गर्छ, अनि यो छाम्दा छाम्दा यो सर्दै जान्छ।
जान्छ।
यो जब यहाँबाट कट्यो नि मान्छे गइहाल्छ। यो गडबड भएको 2-3 घन्टाभित्र बित्छ,
नारी हेर्छन् मान्छेले एकदम।
हात धोयो बाल्टी तल झरेको बाल्टी
अब यो तपाईँको नारी हेरेर के भन्छन् भने उपद्रो अडियो भने 1 घन्टा 1.5 घन्टा भन्छन्, तर त्यो समयमा गइ पनि
थाहा हुन्छ। त्यो त म पनि थाहा पाउँछु।
त्यसो भएर
बिरामी भएको मान्छे हुनु पऱ्यो, तर त्यो अब अर्को त्यो एक्सिडेन्ट सेक्सिडेन्ट भएको चाहिँ थाहा हुँदैन। बिरामी भएर थल्लेको मान्छे त म पनि थाहा पाउँछु त्यसरी। यसको त सोच बिचको मात्र सिलिली
यस्तो कालो माटो पार्न सकियो भने यो माटोमा ठिक छ।
हो, त्यस्तो भए चाहिँ हुन्छ।
यस्तो हेर्नु यहाँ मल दिएर अब
त्यो हो, यहाँ त राम्रो छ।
यहाँदेखि उता राम्रो छ क्या, मल पनि छ, पुरा पुरी भएको छ। त्यहाँदेखि उता चाहिँ त्यो माटो पनि त्यहाँबाट थियो तपाईँले लिएर त्यो त गाँठी त्यहाँ रहेछ यो माटो
यसलाई अलिक गहिरो बनाएको भए आउँथ्यो क्यारे पानी, अहिले आउँदैन होइन। समरसियर चाहिँ भसाएको भए आउँथ्यो होला।
आउँथ्यो होला। अब त्यो 40भन्दा माथितिर पहिले भसाएछन्, के जान्नु अब यिनीहरू नि हुन् बनाउने। तपाईँ मलाई त यहाँ मतलब पनि थिएन, बनाउन पनि चाहेको थिइनँ मैले त है।
हजुर
ए बनाउँदिनँ यो गर्मीमा। म बनाउनु गए जमानामा 66 सालमा लिएको घडेरी अहिलेसम्म 14 वर्षसम्म के हजुर मैले 3-4 तला लगिसकेको छु।
हो,
त्यति आँट थियो मसँग पनि, नभएको होइन।
हजुर हजुर
तर यो गर्मीमा म आउँदै आउँदैन भन्ने मेरो सोचाइ त्यो थियो, आफ्नो सोचाइले पनि थियो। कहाँ गएर चाहिँ सकिनु छ, कहाँ जन्मिएको कहाँ गएर बित्नु छ, यो यस्तो हुन्छ।
हो। तपाईँको मैले बर्दिवासमा किनेको घडेरीमा घर बनाउने भनेर सबै शिलान्यासको लागि सामान ल्याएको, के मिलेन के मिलेन।
त्यहाँदेखि उता लम्बै लम्बै अब त्यो आफूलाई कहाँ जुरिया थियो होइन
अनि त्यो त आएर यहाँ पो भयो शिलान्यास।
भयो नि त।
त्यो सामान दराजमा बस्दा बस्दा बस्दा
यो त्यही त हेर्दा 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 त जुर्नु पर्ने रहेछ नि त। म भन्नु आफै जन्म परिरहेको यो तपाईँले लिएको घडेरीलाई 2 लाख रुपियाँ
कहाँ।
त्यहाँ बिचमा गर्छु नि।
उसले घटेर दियो थोरै, 40मा यो 10 धुर्दै भनेर हाम्रो उसले लिनु चाहिँ उहाँको ऊभन्दा पछाडि ल्याएछ, घर चाहिँ बनाएको छैन।
हजुर हजुर भन्
कति लिनु पर्ने 8 14 धुर लिनु थियो, 3.5ले हो क्या अरे। त्यो सिनेमा हलभन्दा पछाडिपट्टि, तर घडेरी चाहिँ नमिलेको है।
हजुर हजुर
त्यसो र चासो त्यता मलाई त दिइहाल्दा रहेछ नि। अनि घरको रट्ठापट्ठा यो घडेरीको राम्रो चाहिँ ऊ भएन भने खतम, नमिल्नु नि घरको त्यो हो।
हो, चारपाटा मिलेको चाहिन्छ त्यहाँ।
सबैभन्दा चार पाटा मिलेको घडेरी छ भने घर राम्रो बनिन्छ सबै।
हो
ए कोही उता पसेको, कोही उता पसेको, कोही उता भयो भने त्यो घडेरी काम छैन। अनि तिनले आफ्नै मान्छे थियो नि, यो मिलाइदिउँ न भने हामीले चारले दिनुहोस् भने त चारले उठ्यो खानुहोस् र उनीहरूले मानेन। उतो पल्लो थियो, उतो पल्लो पनि हो, उतो पल्लो घडेरी पनि हो त्यो मान्छेले त्यो बनाएको उतो पल्लो।
हजुर। कुन कुन
ए यिनले गइराखेको छन् त, ऊ मकै खरेको छन् के
यो पल्लो पनि हो रमेशजीको, अहिले पनि हो।
हो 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 भनेको त्यो यो पनि हो, यो उसैले बेचिआयो दस।
पहिलेको चाहिँ बेचिसक्यो होला ऊ।
उताको पनि छ। अनिखेर अब यो पनि भइगयो। यो पछाडिको चाहिँ लिनुहोस्, दिन्छु चारले भने नलिने भने उनीहरूले नलिने, यो मुखको चाहिँ दिने भने हामी चारले दिन्छौँ भनेको थियो।
हो
अब तपाईँलाई जुरिएर छ उनीहरूले
मलाई हो खोज्दै खोज्दै
जुर्नुपर्छ क्या, जुनसुकै चिज पनि नजुर्नु किन हुँदैन।
मसला थुप्रै छ त, अब कहाँ हाल्ने?
उतापट्टि उत्तरपट्टि हाइट गरिदिने हो, उतापट्टि भित्ताको सपोर्ट छ नि, दिन्छ नि।
हजुर।
त्यो पनि उनकै हो, यो मुनतिरको उनकै हो, आमाका नाउँमा छ त्यो, ऊ उनसम्म हो।
ए
भँडारी र चौला यहीँको पो रहेछ नि अघि यहाँ जम्मै घरको जग्गा भँडारी रहेछ चौला।
हजुर, ल माटो झारियो।
दिल्ली किराएर घरि दोलाखा दिल्लीबाट यहाँ चौला हेर्नुहोस् न, 5000को कट्ठा मुला छ्यास छ्यास के छ अहिले यतिको पानी हुँदा त यही मान्छे त यहाँ के र भेट्नु भनेर खनिएका छन्, खनिएर उनीहरू भेट्नु त के भेट्नु?
हजुर हो,
त्यो चाहिँ छैन। एउटा अर्जेन्टको लाग्यो भने त्यो लालबन्दीमा उपचार गर्ने मान्छेहरू पुग्नुपर्छ हो के छ त्यो पनि छैन। मान्छेलाई के भन्नु सुनिरहेको अझ अहिले अब तपाईँ धेरै सिक्छ।
अस्ति 2-3 दिन चाहिँ अलिकति गर्मी हो।
पोहोरदेखि वैशाख जेठमा कता रुनु न आफ्नो कता फर्किनु के भने असारमा त 22-25 दिनसम्म यहाँ भन्न नसकेर गइसक्यो।
ए
अब सक्नु होइन। त्यो गर्मी त यो टौवा हाल्ने
त्यो माटोको डल्लो रहेछ है खुट्टामा, त्यो ठिक गर्नुभयो तपाईँले।
के गर्नु अहिले माघदेखि नै
त्यो राम्रो,
हाल्छ निन्द्रा परेको थाहै पाउँदैन।
त्यो राम्रो माथि
तर पानी आइदियो भने चाहिँ राति त जान्छ जान्छ।
बाछिटा पुग्छ र त्यहाँ हावा जोड आउँछ।
त्यो हावाले यहाँबाट लगिहाल्छ फेरि यस्तो भइदियो क्या, त्यो गाह्रो पिल्लर लगाइदियो भए पानी यता पर्छ।
हो हो,
अनि यहाँबाट लगाइदियो त मूर्ख मजाले। अनि त्यो ऊ माथिको छतको पानी त्यहाँ गएर छोपिन्छ, छोपिएपछि भित्र पसिहाल्छ कुरो त्यो।
ए हो, ठिक हो, ठिक
तर त्यसमा पनि मैले भनेको त्यो ठाउँ ठाउँ छोपिया छ नि, त्यहाँ चाहिँ त्यो पाइप छ नि, त्यो पाइप हालेर धारो यता कटाइदिने हो भने त त्यो भित्रपट्टि पस्दैन होला भन्छु म।
हो हो,
फुर्सद 5 मिनट हुँदैन कतिखेर।
त्यो पनि हो। कुद्या
त्यही भएर त यो बोर्डिङको म चाहिँ काम छैन यो जागिर गरेर 24 घन्टा पुग्यो, कुन दिनै पनि फुर्सद हुँदैन।
24 घन्टा कुद्नुहुन्छ। अब अहिले ट्युसन पढाउनु जानुहुन्छ क्या अरे?
खान त पढ्न गयो, पढाउन गइसक्यो, खान पनि मुत्न पनि फुर्सद छैन। त्यस्ता म चाहिँ जागिर के खानु भन्छु क्या म त।
यस्तो के गर्नु भयो, नकमाएर के गर्नुभयो?
म यस्ता नपरे पनि खानु पेट पाल्नु पऱ्यो नि त।
कमाउनु पऱ्यो कि परेन?
अब लडार बाह्र त कहिले पुग्नु
त्यो होइन नि, यस्तो हो क्या, तपाईँ सरकारीमा गए पनि कमाउने बानी परेकोले ट्युसन पढाउनु कुदिहाल्छन् नि। त्यो जहाँ गए पनि कुद्छन् उयो, सरकारीमा गए पनि
आए पनि हुन्छ हो। तपाईँले भने जस्तै त्यो हाम्रो नापदारै मान्छे हुन् ती क्या घिमिरेको ज्वाइँ तपाईँकै स्कुलमा पढाउँछ।
त्यो जो पनि कुद्छ। ए नवीन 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 उप्रेती, नवीन उप्रेती
त्यो के अरे कि उप्रेती
ती पनि कुदिरहन्छ।
हाम्रो यो भरत भतिजाको सानियाको ज्वाइँ हुन् तिनी, तिनै घिमिरेको ज्वाइँ हुन् है।
ए ए ए
ती पनि ती पढाउँदा रहेछन्।
पढाउँछ,
ती आएर यहाँ 2 घन्टे कि कति लिन्छन् उ त्यहाँ रगबेलमा।
रगबेलमा लिन्छन्।
हो मलाई थाहा।
त्यस्तो भन्नुहुन्छ। म त यसपालि यो घर बनाउने भएर बसेँ। म उहाँबाट उहाँ पुग्थेँ सुके पोखरी बिहान, यसपालि मात्रै म फुर्सद बसेँ। सुके पोखरी पुगेर आएर अनि फेरि खाना खाएर पढाउनु।
अझ अहिले त धेरै नि ऊ बाहिर बाहिर मलाई पढाउन आएको छैन भनेर पोहोर यहाँ 12 जना त यहीँ पढाउँथ्यो आँगना।
ए यहीँ थियो त, म यहाँ आउँदा यहाँ पढाइरहनु भएको थियो अस्ति।
अनि के त बेलुका हेर्नुहोस् है, 6 बजे आएर 8 बजेसम्म चाहिँ नि यहाँ उ गरे गरे ऊ त्यहाँ आउँगना गर्थ्यो। यहाँ चाहिँ छोडिदियो, अब म सक्दिनँ र भने त्यही त होला। अहिले अब ऊ त्यहाँ एउटा फुच्चे पढाउँछ, 5000 दिन्छ अरे।
हो, त्यो चाहिँ ठिक हो नि।
हेर्नुहोस् त्यो मोदीले उहाँ तल चाहिँ तपाईँको त्यो चौतारो सही छ नि, त्योभन्दा अगाडिपट्टि त्यहाँ ऊ पनि रहेछ, दोकान पनि रहेछ जस्तो ठुलो
घर चाहिँ कहाँनिर हो यसको?
अलिक उता बस्नु न तपाईँ, यता यता टाँसिँदा टाँसै कुन बेला भक्कै गयो भने बाल्टी सिधै
त्यसको घर
घरै त्यही हो त।
होइन टाँसिनु त्यो।
यहीँ तलै हो।
कि रोड पारी?
यहाँबाट सुङ्रो होला नि।
होइन, रोड वारी हो, वारी हो, पारी होइन।
ए वारी भए त ठिक भयो, नत्र टाढा जानु पऱ्यो भने पनि झ्याउ हुन्छ।
होइन होइन, वारी नि होइन, रोडभन्दा यता वारी पनि, तर रोडकै छेउमा,
ए ए ए ए
त्यो सिनेमा हलभन्दा मुनितिरपट्टि
शनिबार जानु पर्दैन होला।
त्यति हो।
ठिकै छ।
ए त्यो दिन पनि कोही बेला त के गर्ने,
स्कुलमा मिटिङ भनिदिन्छ कहिले,
ए दुनियाँ के के हो त्यो। हेर्नुहोस्, पञ्चायतकालमा आफूले भोगेका कुरा अथवा चाहिँ नि सुनेका कुरा देखेका के भन्थ्यो,
त्यति नै छ अहिले, त्यति खरै जति छ पुग्ने भयो उसको।
यी मास्टरहरूको जागिर भने के पनि होइन भन्थे क्या पहिले।
काम छैन मास्टर। हो
तर यो निजामती तर सुविधा पनि दिएको थिएन पहिले।
अहिले हो
अहिले त्यो सुविधा सारा दिइरहेछ सरकारले, होइन त?
दिएको।
निजामती सरह नै दिएको छ।
तर यस्तो हुन्छ निजामतीमा अलिकति के फरक छ भने भत्ता सत्ता जुन हुन्छ नि टिएडिएहरू अलिक बढी हो, घुस बढी, सबभन्दा घुस।
त्यो त अब जाने हो, घुस त पुरै छ अहिलेको जमानामा।
मेरो एउटा साथी
उहीँ माथि चाहिँ नि उहाँको गनाएको छ चाहिँ नि, संसददेखि नै गनाएर चाहिँ दुनियाँभरि अहिले देख्नुहुन्न भने, अनि तलकोले त घुस नखाए त पेटै पाल्न सक्दैन, के भन्नु, खानी भइगयो। हेर्नुहोस् अहिले के हुन्छ होला, 12-14 हजार रुपियाँ दिन्थे त्यहाँ कमाइ खान पुग्दैन थियो।
यो तल राख्ने ठाउँ पनि राख्नु है, सबै टालियो त।
अन्त त्यही बाहिरबाट तान्ने खाने गर्थ्यो, त्यही त हो नि। अब त्यो संसार अहिले झन् बेसी छ। बरु पञ्चायतकालमा अलिक कम कमाइ थियो, अलिक अलि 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 डर पनि मान्थे। त सकियो। त्यो के माथितिरको ऊ हुन्छ भनेर त्यो ढिस्को झार्यो।
त्यो ऊ हो क्या बुवा, त्यो टाइपिङ हो, त्यो टाइपिङ त्यो त्यसको पिलरको
10-12 बाल्टी
ए पिल्लर
हात्तीपाइले आयो त्यहाँ।
सबै एक सर थप्दिने।
त्यहाँ आइपुग्यो नि, हो नि हो नि। अब त्यो चाहिँ
बरु कुना कुनामा हाल्नु, यतातिर चाहिँ बरु नल्याउने हो कि।
यो जग्गा लम्बाइ चौडाइ अलिक कम भयो हुनाले यस्तो लामो बनाउनु पऱ्यो। गराउने
अब यहाँ यत्रो गाह्रो राख्छ, यसको ठाउँ त चेप मात्रै हुन्छ, चाँडै भरिने हो कि।
भरिए पनि के यो ठाउँमा पाइँदैन भन्नु पर्दो रहेछ, ल्याइहाल्दो रहेछ।
आउन त आउँछ, एकचोटि आउँदाखेरि कति 10,000 लिन्छ कि कति लिन्छ?
खोइ त्यो चाहिँ अब म पनि जान्दिनँ, तर पाहाडको भन्दा यहाँ चाँडै भरिन्छ। पाहाडतिरको हामी त्यतातिर बसेकोमा कयौँ वर्ष उ गर्दा पनि त्यसो भरिँदैन थियो।
ए यिनीहरूलाई
त्यो हो। यहाँ त अब यो तलैदेखिको चाहिँ नि यो मधेसी गाँठाले हाल भन्छ, यो तल चिस्यानी क्या, चिस्यानी त्यो बसिरहनेलाई हाल भन्दो रहेछ क्या यो मधेसी। के भन्छ भने कि हाल हाल भन्छ क्या मैले पहिले भने त त्यो चिस्यानलाई भन्दो रहेछ तल। हाम्रो उतापट्टि चाहिँ त्यसरी चिस्यान नबसिरहने, यहाँ चाहिँ चिस्यान एकदम तल बसिरहने क्या।
ए पानी हाल्दै त्यो बसिरहन्छ होइन हो त्यो पानीले।
चिस्यान एकदम बसिरहने, त्यसैलाई भन्दो रहेछ क्या मैले। हो त्यही भन्दा रहेछ।
निकाल्थ्यो भन्न आउँदैन कि त्यो साह्रो।
त्यही भन्छ, के भन्छ हाल हाल भन्छ आखिरी भने त पछि यसो चिस्यान बसिरहनेलाई त्यो भन्नु।
बुवाले पहिले केमा जागिर खानुभएको थियो अरे बुवा?
म अदालतमै हो हेर्नुहोस्, सुरुमा म पिउनमा गइरहेको, तपाईँलाई के झाँट्ने, त्यही अदालतमा।
अदालतमै हो? हजुर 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 हजुर।
तर 33 सालमा
जिल्लामा सिन्धुलीमै? जनकपुरमा हो।
जनकपुरमा जिल्ला अदालतमा पिउनमा पहिले, त्यो पनि कहाँ गाह्रो पर्थ्यो। विष्णुप्रसाद डिट्ठा भन्ने थियो मालुका,
ए मेरो हजुरबा भन्नुहुन्थ्यो मालु, मेरो हजुरबाले चिन्नु विष्णु प्रसाद।
पोखरेल हुन्। गढीमा तपाईँको डिट्ठा हाकिम भएर बसेका थिए।
मेरो हजुरबा पनि पोखरेलकै हजुरबाले भन्नुहुन्थ्यो।
बरमपुरीमा घर छ तिनको अहिले पनि, हेर्नुहोस्।
ए लु मैले बुझिसकेँ, मेरो हजुरबा पनि जनकपुरमा बस्यो नि।
अनि ती हाम्रा के भने पुरेत सपौली एरियाभरिमा उनी पुरेत पनि काम गर्थे अरे, ढुङ्गेल हुन्, विष्णुप्रसाद ढुङ्गेल, हेर्नुहोस् है।
विष्णु प्रसाद। ए
अनि आफूले त चिनिया होइन, मेरो बुवाहरूले चाहिँ भन्नुहुन्थ्यो क्या कोही कोही बेला, विष्णुप्रसाद डिट्ठा भनेका अब आउनु त अब 15-16 सालदेखिको अब त्यतिखेर त ठुलो न्यायाधीश हुँदैन थियो, मुद्दा छिन्ने नै त्यही हुन्थ्यो डिठेहरूले।
गिट्ठाहरूले।
अनि त्यसो भन्नु हुन्थ्यो कि विष्णुप्रसाद डिठालाई कुनै दुःख सुख पऱ्यो भने सम्झ्यो भने हाम्रा कुरेत हुन्थे नि, उनले कतै केही हो अब अघिदेखिको सिलसिला उनको घर बरमपुरमा दिन्छ भन्यो। अनि एकपल्ट म यस्तो घुम्दै घुम्दै जनकपुरतिर त्यो पिसालमा घरै भागेँ क्या घरबाट, पढ्न आएको आराले, त्यही त हो, पढ्न आएको आराले हिँड्यो हेर्नुहोस् है।
भन्छ 10 मिनट बस्छ।
गरिसकेपछि त्यहाँ दुईजना सपौलीकै गोठालाहरू गौशालामा चाहिँ गोबर सोर्दथे, गाई चराउँथे जनकपुरमा गौशालामा।
जनकपुरमा। हजुर गौशाला।
हेर्नु है, लोकसेवा अफिस पनि थियो फेरि, त्यो थानेश्वर भन्ने सिँढी हो, देवकोटै हो, त्यो खदार थियो त्यहाँ लोकसेवाको है।
हजुर।
त्यो अनिखेर चाहिँ सुब्बा भएर उहाँ गयो धनकुटा। पछि अस्ति पोहोर 4-5 वर्षपछि भयो त्यो गाडीबाट लगेर माऱ्यो नि काठमाडौँ, यो आउँदाखेरि एउटा डक्टर मऱ्यो, आफू मऱ्यो।
सामानहरू लिएर हिँड। ए पर्वते, पर्वते, यो योहरू सामानहरू लिएर हिँड।
अनि त्यत्तिकै हुँदा हुँदै ऊ थियो, मलाई किन विष्णुप्रसाद डिठाले
हजुर।
त्यो जागिर
विष्णु प्रसाद गिट्ठा।
ऊ त्यो कुनामा हाल्नु।
लगाइदिएको थियो तपाईँको 5-6 महिना अस्थायीको हिसाबमा। म त्यहीँ बसेर अनि यो लोकसेवाको अध्ययन गर्दा गर्दा त्यही त मिहिनेत गर्नुपर्छ मैले भनेको, एक खेप गरे भरले हुँदैन।
हो, हुँदैन हुँदैन।
त्यो एक खेप मैले फरम भरेँ मेरो भएन होइन, त्यो नहुन्जेली घोटिनुपर्छ।
हो,
मलाई म यसलाई पार नगरी छोड्दै गर्नु, त्यो हुनुपर्छ।
यस्तो भनेपछि हुन्छ।
मेरो भनाइ नै त्यही हो, त्यो एक खेप स्वास्थ्य बिहा गर्नु हुँदैन।
हो, हुँदैन। हो,
अहिले त झन् चाहिँ अब यस्तो चाहिँ तपाईँको 10जना चाहिँ खुलिया छ भने 10,000 छ,
वा सिमेन्ट थप्ने फेरि धान गङ्गे सामान जा त प्लास्टिक ल्याएको।
10,000ले भर्छ।
मान्छेहरू ट्यालेन्ट मान्छे हुनु पऱ्यो, त्यसै कहाँ हुन्छ।
10,000।
तर त्यो एक खेप गरे भएर हुँदैन, धेरैपल्ट दिनुपर्छ, अनुभव हुँदै जान्छ।
हो
हेर्नुहोस् है, छोड्नु हुँदैन, एक दिन न एक दिन अवश्य हुन्छ।
हो।
त्यो गर्दा गर्दै गर्दा गर्दै मैले 5 पल्टमा लोकसेवा निकालेर सरेपछि त्यो अस्थायी थियो, त्यहाँबाट राजीनामा दिएर 35 साल साउनमा सिन्धुली जिल्ला अदालतको बेदारमा। अनि त्यहीँबाट बढुवा फाइल बढुवा हुँदा हुँदै नासुमा अहिले म नासुकै पेन्सन खान्छु,
ए ए काइदा रहेछ त हजुर
26,000 खान्छु महिना।
भाइ।
हेर्नुहोस् है, म 14 वर्ष भयो छोडेको
अब हजुर बसी बसी खाइहाल्नुहुन्छ 26,000।
यो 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 जग्गा चाहिँ मैले त्यतिखेर त्यही जागिर छोडेको अफिसमा आएर 7 लाख रुपियाँ हाल्यो।
हजुर कहाँ बस?
त्यतिखेर पनि मुगो हाल्यो, तर त्यतिखेर मुगो कसरी भयो, यो त्यत्रो थिएन, 2-2.5 लाखको कट्ठा पाइन्थ्यो यहाँ।
भुसुक्कै।
के भइदियो भने पहाडिया र मधेसीको फिलिङ भयो, यो टोपी लगाएको त हुँदैन हुने। त्यस्तो भयो जनकपुरमा टायर बालेर भागारे भाग पहाडिया सारा 66 सालको कुरो यो हेर्नु है।
हो,
अनि यो बस्तीपुरतिर, बस्तीपुरले तपाईँको यो तलतिरबाट आएका उहाँहरू जम्मै भाग जम्मै मधेसीले भगाएर यो भरेरी सापकोटाहरू सोध्नुहोस् न, त्यहीँबाट आएका ऊ भक्तिपुरबाट यो मुल्की भक्तिपुर किनभने बोर्डरको छेउ रहेछ है।
बर्दिवास भक्तिपुरबाट। हो
मधेसी मुलाले त खेलो गरेर पहाडिया मुला भगाएर, तर यो लालबन्दी सकेन, त्यहाँ ज्यादा पहाड।
हो।